वैशाख 12 गते शुक्रबार सुरु भएको संघीय संसदको अधिवेशनले आम नागरिकसँगै समाजका धेरै तह र तब्काको ध्यान तानेको छ। शिक्षकहरू 3 साताभन्दा बढी समयदेखि सडक आन्दोलनमा छन्। उनीहरूले विद्यालय शिक्षा विधेयक संसदबाट छिटो पारित गरेर जारी गर्न माग गरेका छन्। विद्यालय शिक्षा विधेयक लामै समयदेखि संसदमै विचाराधीन छ। त्यसैगरी राजनैतिक दलका शीर्ष नेतृत्वको स्वार्थका कारण निजामती सेवा विधेयक पनि लामै समयदेखि संसदमा विचाराधीन छ। शिक्षक तथा कर्मचारी सम्बन्धी विधेयकलाई चाँडो टुङ्गो लगाउने लक्ष्य राखेर सरकारले बजेट अधिवेशन अगाडि नै बोलाएको हुनुपर्छ। संसदको हिउँदे अधिवेशन सांसदले जुगाको लडाईँ गरेर बिताए। विधायिकामा पुगेका विधेयकलाई चाँडो कारबाहीमा लैजान छाडेर जुगाको लडाईँमा उत्रने प्रवृत्तिले आम नागरिकमा संसदमा सांसदले ऐन कानून निर्माणमा भन्दा दलीय स्वार्थमा लाग्ने गरेको भाष्य निर्माण भएको छ। संविधान जारी भएको 3 वर्षभित्र विद्यालय शिक्षाको संघीय ऐन बन्न सकेको भए शिक्षकले आन्दोलन गर्ने थिएनन् होला। 70 लाख भन्दा बढी बालबालिका पढ्ने सामुदायिक शिक्षालाई सरकारले हरेक वर्ष बजेट बढाउनु पर्नेमा घटाउने गरेको छ। यसको अर्थ हो सरकारले सामुदायिक विद्यालयको शिक्षा र विद्यालय शिक्षाको संघीय ऐन जारी गर्ने विषयलाई अझै पनि प्राथमिकतामा राखेको छैन। सेवामा प्रवेश गरेपछि जुनसुकै अवस्थामा पनि सेवा दिने समूहले सेवा लिने राज्यसँग बढी आशा राखेर आफ्नो पक्षमा माग गर्नु स्वाभाविक हो। तर शिक्षकले एक्कासी यो तहको आन्दोलन गरेका भने होइनन्। विगत 6 वर्षदेखि विद्यालय शिक्षामा काम गर्ने शिक्षकका विभिन्न सङ्घ सङ्गठनको अगुवाई गर्ने नेपाल शिक्षक महासङ्घसँग सरकारले सहमति सहित हस्ताक्षर नै गरेको हो। महासङ्घले अहिले कुनै नयाँ माग सरकारसँग गरेको छैन। कि त शिक्षकलाई काङ्ग्रेस एमालेको वर्तमान सत्ता गठबन्धनको सरकारले सामुदायिक विद्यालयको शिक्षा सबलीकरण गर्न र विद्यालय शिक्षाको संघीय ऐन जारी गर्न नसक्ने भनेर प्रश्न भन्नु पर्यो। शिक्षक सोधिरहेका छन्, सामुदायिक विद्यालयमा दरबन्दी बढाउने सरकारको प्राथमिकता छैन। के विद्यालय तहको जग मानिने बाल विकास केन्द्रलाई सरकारले विद्यालय तहमा नसमेट्ने नै हो? के सामुदायिक विद्यालयको शिक्षा सुधारको दायित्व सरकारको होइन? के सरकारले धमाधम सामुदायिक विद्यालय एक अर्कामा गाभ्ने रणनीति अन्तर्गत भविष्यमा विद्यालय नै बन्द गर्ने नीति लिएको त होइन? शिक्षक सडकमा आएको 3 साताभन्दा बढी भइसक्दा पनि देशका प्रधानमन्त्री शिक्षकलाई अपमान गरेर समय खर्चिने, सत्ता साझेदार दलका नेता मनोरञ्जन लिएर बस्ने प्रवृत्तिका कारण शिक्षकले गरेको तमाम प्रश्न, शङ्का र उपशङ्काले कुनै पनि राजनीतिक दल र सरकारको प्राथमिकतामा सामुदायिक शिक्षा छैन भन्ने प्रश्न हुँदैन र सामुदायिक शिक्षाप्रति राज्यले दायित्व बोध गर्ने हो भने शिक्षकले उठाएका संविधान प्रदत्त माग सरकारले पूरा गर्नै नसक्ने प्रश्न उठ्दैन। माउन्टेन टेलिभिजन एचडीका लागि राजनीतिक ब्युरोको रिपोर्ट।